र अहिलेको अध्यक्ष धेरै इनर्जेटिक हुनुहुन्छ, अहिलेको अध्यक्षले धेरै मेहनत गरिरहनु भएको छ, सायद यो चाँडै पारित गराउनुहुन्छ होला उहाँले। नत्र हामी सधैँ एउटा चलचित्रकर्मी बिरामी हुँदा चन्दा माग्न हार गुहार गर्नुपर्ने, अनि अर्को चलचित्रकर्मी बिरामी हुँदा त्यसै गरी उपचार गर्न हार गुहार माग्नुपर्ने। एकातिर एउटा चलचित्रकर्मीले 50 लाख रुपियाँ पारिश्रमिक बुझेको समाचार पढ्नुपर्ने, अर्कोतिर 50,000 रुपियाँ नभएर उपचार गर्न नसक्ने चलचित्रकर्मीको गुनासो सुन्नुपर्ने यो अवस्था रहिरहन्छ। यो चाहिँ याद रहोस्, चलचित्र कलाकार सङ्घको मोहन निरौला अध्यक्ष हुनुहुन्छ, उहाँको धेरै ठुलो भूमिका छ। म चलचित्र विकास बोर्डमा अध्यक्ष रहँदा यो सामाजिक सुरक्षा कोषको र पुष्कर लामा पनि अर्को चलचित्र प्राविधिक सङ्घको अध्यक्ष, उहाँहरू दुईजनाको धेरै ठुलो सहयोग छ। योलाई मैले धेरै नै अगाडि बढाएको हो। अब तत्कालीन अवस्थामा कोरोनाको अन्तिम फेजतिर परेर मैले यसलाई नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत गराउन सकिनँ। अब अहिलेको अध्यक्षज्यू जो चलचित्र क्षेत्रको एकदम सिनियर कलाकार भुवन दाई हुनुहुन्छ, चलचित्रकर्मीका सबै कुरा बुझ्नु भएको छ, उहाँले गर्नुहुन्छ होला भन्ने आशा गरौँ, नभए थन्क्याइदिनुहुन्छ, घर जानुहुन्छ उहाँ। तर त्यो धेरै माथि पुगिसकेको विषय रोकिएको छ। त्यसले चाहिँ एउटा के आधार खडा गर्थ्यो भने चलचित्रकर्मीले उपचार गर्न र बाँच्नको लागि भिख माग्नुपर्ने एउटा परम्पराको अन्त्य गर्थ्यो। त्यसको लागि ल्याइएको कार्यक्रम हो र त्यसको लागि मैले धेरै ठुलो लडाइँ लडेको छु। स्वर्गीय केशव भट्टराई अध्यक्ष हुँदादेखि नै त्यो कार्यविधिमा मैले काम गरेको छु र यहाँ आकाश छ, आकाशले पनि यसमा घोषित अघोषित रूपमा काम गरेको छ। तर पीडा हुन्छ कहिलेकाहीँ, तर हामी ताली पनि ठोक्छौँ, हाँस्छौँ, फोटो खिच्छौँ, फेसबुकमा पोस्ट गर्छौँ। यही परम्पराको एउटा कडी हो निशा घिमिरेको यो कोष बन्नु पनि। चलचित्रकर्मीहरूले, विभिन्न क्षेत्रका व्यक्तिहरूले देश विदेशबाट सहयोग प्राप्त भयो। निशा घिमिरे बाँच्ने नबाँच्ने दोधारमा रहे, पैसा जम्मा भयो। अनि मैले प्रकाश सुवेदीलाई भने कि यो पैसा ल उनी बाँचिन् भने त उनको जीवनयापनको लागि हामी दिउँला, उपचार गर्दा गर्दै मरिन् भने यो पैसा के को लागि दिने? आम मान्छेहरूले त एउटा कलाकारको सम्मानको लागि दिएको हो। यदि त्यो पैसा बाँच्यो भने एउटा कोष बनाएर कलाकारलाई नै सम्मान गरिदेऊ न भनेर दुर्गानाथ दाहाल, मोहन निरौलालाई भनेपछि उहाँहरूले नै यो सबै व्यवस्थापन गर्नुभयो। त्यसमा मेरो प्रोत्साहन भन्दा पनि एउटा सुझाव थियो ताकि उनी जीवित रहिन् भने उनलाई बाँच्नको लागि त्यो पैसा चाहिन्छ, र मरिन् भने के गर्ने त्यो बाँकी पैसा भनेपछि एउटा कोष बनोस्, एउटा चलचित्रकर्मीलाई सम्झिने बाटो पनि हुन्छ भन्ने अवधारणामा आएको हो। तर हामी पनि आदि भयौँ, हामीलाई बानी पर्यो, हामीले कहीँ कतैबाट दबाब दिएनौँ, हामी यसैमा रमाइरह्यौँ र चलचित्रकर्म यसैमा रमाइरह्यो भने हामीले अर्को 50 वर्ष पनि चलचित्रकर्मीको लागि उपचारको लागि पैसा उठाउनलाई चन्दा माग्नुपर्ने भोलि मेरै त्यही अवस्था आउने स्थिति छ। तपाईँको, उहाँको, यहाँ हामी भएका अनगिन्ती थोरै मध्ये धेरै मान्छेको त्यो अवस्था हुनसक्छ। एउटा जटिल रोगले समात्यो भने उपचार गर्नलाई पैसा माग्नुपर्ने स्थिति आउँछ। त्यो नआओस् भनेर त्यो सामाजिक सुरक्षा कोषको अवधारणा ल्याइएको हो। सायद अहिलेको अध्यक्षज्यूले कति बुझ्नु भएको छ यसलाई, बुझ्नु भएको छैन, मैले धेरै पटक भनेको छु। तर यो अवस्थाको अन्त्य चाहिँ हुनुपर्छ। यो साह्रै हामीले सम्मान पाए पनि, हामीले पुरस्कार थापे पनि, एकछिन हाँसे पनि, ताली बजाए पनि यो एउटा विडम्बनायुक्त अवस्था हो। र जबसम्म चलचित्र क्षेत्र यो विडम्बनाबाट मुक्त हुँदैन, हामीले जति ठुकै सुकै ठुला कुरा र जतिसुकै आदर्शका कुरा गरे पनि ती केही पनि हुनेवाला छैन। तिनले मात्रै एउटा फन टाइम इन्टरटेनमेन्ट भने जस्तो केही समयको लागि चर्चा गर्ने, केही सेकेन्डको लागि चर्चा गर्ने एउटा विषय मात्र हुन सक्छ। र मलाई एउटा कुरा सम्झना छ, म चलचित्र विकास बोर्डमा अध्यक्ष हुँदा मनोज केसी चलचित्र प्राविधिक सङ्घ स्थापना गर्ने मान्छे, सम्पूर्ण प्राविधिकहरूको हक हितको लागि लडाइँ लड्ने मान्छे, त्यो मान्छेलाई औषधि खान नसक्ने हालतमा पुग्दाखेरि मैले 5,000 रुपियाँ सहयोग दिनु पऱ्यो उसलाई। मलाई कति पीडा भयो होला, मलाई त्यो निर्णय गर्न मन थिएन, तर बाध्यता छ, गर्ने के। र यस्तै बाध्यकारी निर्णय हामी गर्दै जाने र यसमै रमाउँदै जाने हो भने र नीतिगत रूपमा सुधारको लागि कुरा नगर्ने हो भने हाम्रो गति यही नै हुन्छ। हामी सुकिला मुकिला हुन्छौँ, स्टेजमा अगाडि राखिदिन्छन् हामीलाई, हाम्रो खुब तारिफ गर्छन्। 15 मिनट, आधी घन्टा, 1 घन्टाको कार्यक्रममा हामी मक्क उड्छौँ, यति ठुलो उडान भर्छौँ हामीले, सगरमाथाभन्दा पनि माथि पुग्छौँ। त्यहाँबाट निक्लेपछि अनि धरातलमा पुग्छौँ नि, त्यसपछि वास्तविक चलचित्रको कथा सुरु हुन्छ। र यो कथालाई सुखद सुरुवात गर्ने हो या दुःखद सुरुवात गर्ने हो, तपाईँहरू सबको दबाब छ, दबाब जरुरी छ। सामाजिक सुरक्षा कोष खोइ, नेपाल सरकारले चलचित्रकर्मीलाई सामाजिक सुरक्षा कोषमा ल्याउने भनेर निर्णय गरेको छ र तत्कालीन राष्ट्रपतिले घोषणा गरेको छ संसदबाट।
त्यो कोष खोइ भनेर प्रश्न हामीले अहिलेको संसदलाई, अहिलेको चलचित्र विकास बोर्डलाई नसोध्ने हो भने हामी यसै गरी ताली बजाउँछौँ, यसै गरी एउटा रुद्राक्षको माला लगाउँछौँ, एउटा खादा लगाउँछौँ, एउटा फ्रेम दिनुभएको छ लगाउनु, बेलुका बस्ने घर भए त भित्तामा टाँसौँला, नभए त्यो त राख्ने ठाउँ पनि खोज्नुपर्छ। त्यसपछि यो अवस्था समेत यसमा विचार गरौँ। अरू केही भन्नु छैन। धेरै धेरै धन्यवाद, सम्मान गर्नुभयो यसको लागि।
धन्यवाद दयाराम दाहालज्यू। निकै तितो तर यथार्थ रूपमा उहाँले भनेर जानुभयो। साँच्चै पनि 15 मिनट 20 मिनटको उडाइले मात्रै पनि भएन, यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। साँच्चै निकै मननयोग्य कुराहरू उहाँले प्रस्तुत गर्नुभयो, यसको लागि धन्यवाद। र अब यत्रो दाईहरूले बोलिसकेपछि बिचमा मैले यसमा डिस्क्राइब गर्नु सक्दिनँ। म अब स्टेजमा पुनः निमन्त्रणा गर्दछु डायसमा आज यस कार्यक्रममा सम्मानित हुने व्यक्तित्व एवं पुरस्कृत हुने व्यक्तित्वको तर्फबाट नेपाली चलचित्र क्षेत्रलाई उद्योगको मान्यता दिलाउनु भएको, तर दिलाउन मद्दत गर्नुभएको, तर उद्योग नीतिगत रूपमा उद्योग नभएको चलचित्र उद्योगमा अग्रणी भूमिका खेलिरहनुभएका एक वरिष्ठ चलचित्र निर्देशक आज सम्मानित व्यक्तित्व आकाश अधिकारीज्यूलाई अबको समय म उपलब्ध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, परिवर्तन नेपालका केन्द्रीय अध्यक्ष मोहन निरौलाज्यू, आदरणीय दिजूहरू, मेरो समकालीन मित्रहरू, सम्पूर्ण चलचित्रकर्मी र पत्रकार साथीहरू, सर्वप्रथम चेतन कार्की दाई भन्ने बित्तिकै मेरो एउटा आइडल हुनुहुन्थ्यो। म उहाँको शब्दहरूलाई, उहाँ एउटा निश्चल र अति क्लियर वक्ता हुनुहुन्थ्यो र जहिले पनि मलाई उहाँको बाटो पछ्याउन साह्रै मन लाग्थ्यो। र आज त्यस्तो व्यक्तित्वको नामको स्मृति पुरस्कार पाउँदाखेरि जीवनमा मैले धेरै पुरस्कार पाएँ होला, त्योभन्दा महत्त्वपूर्ण पुरस्कार र महत्त्वपूर्ण दिन आजको दिनलाई मैले ठानेको छु। म मुम्बईमा थिएँ, हिजो मात्रै यही पुरस्कारको लागि स्पेसल म काठमाडौँ आइपुगेको हुँ। पुरस्कार पाउनु वरिष्ठ अथवा विशिष्ट बन्नु त आफ्नो ठाउँमा छ, तर जसले पनि योगदान गर्दै गएपछि र आफ्नो क्षेत्रमा कार्य गर्दै गएपछि त्यसको एक दिन मूल्याङ्कन अवश्य पनि हुन्छ भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। र आज त्यसै गरी निशा घिमिरे स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने सम्पूर्णलाई पनि धेरै धेरै बधाई छ। र जसले पनि यो पुरस्कारको लागि मलाई छनौट गर्नुभयो, त्यो छनौट व्यक्तित्वहरू मोहन निरौलाज्यू, सुन्दर श्रेष्ठज्यू, शान्तिप्रियज्यू, उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। अझ फर्केर हेर्दाखेरि 2052 सालदेखि फिल्म इन्डस्ट्रीमा एन्ट्री गरेको मैले झन्डै 29 वर्ष पुगेछ र यो 29 वर्षको यात्रामा चलचित्र उद्योगभन्दा अर्को कुनै पनि सब्जेक्ट या विषय र यात्रा मेरो रहेन। त्यस कारणले जति दिनसम्म पनि रहन्छु र मेरो दिमाग चलिन्जेलसम्म र मेरो कदम चलिन्जेलसम्म म चलचित्र क्षेत्रमै लागिरहनेछु र चलचित्र क्षेत्रकै म सेवा गरिरहनेछु, यो प्रतिबद्धता पनि जनाउन चाहन्छु। र आज जुन कुरा आयो, अहिले दयारामले पनि भने कि कुनै पनि चिजको नीति ऐन कानुन नभएसम्म हामी जति नै लागे पनि, जति नै लागि परे पनि र कुनै मन्त्री या प्रधानमन्त्रीज्यू कोही पनि उभिएर ल यो कुरा भयो भने पनि त्यो कुरा हुन सम्भव छैन। त्यस कारणले हामीले जहिले पनि पेपर वर्क र नीतिगत हिसाबले अगाडि बढ्नुपर्छ। अहिले दयारामले भनिहाले कि यो चाहिँ नि विकास बोर्डबाट जुन कल्याणकारी कोष आइरहेको छ, यो चाहिँ नि जुन चलचित्रकर्मी कल्याणकारी कोष, त्यसलाई हामी सबैले अगाडि बढाउन अति नै जरुरी छ। र त्यसको साथसाथै अघि उद्घोषकजीले भन्नुभयो कि हो चलचित्र उद्योगमा गइसकेको छ, जानबाट रोकिएको त होइन। कारण के हो भन्दाखेरि म छोटो स्पष्ट गर्न चाहन्छु। चलचित्र उद्योग ऐनमा गयो, ऐनमा कहाँबाट गयो भने पार्लियामेन्टबाट। त्यसको लागि सिङ्गो 3 वर्ष मेरो अग्रतामा सम्पूर्ण चलचित्र उद्योगले साथ दियो र उद्योग वाणिज्य महासङ्घले समेत साथ दिएर मेरो अग्रसरमा ठ्याक्कै 3 वर्ष लाग्यो, पार्लियामेन्टबाट पास भएर आयो। तर त्यसको के हुन्छ भने पार्लियामेन्टबाट ऐनमा चलचित्र उद्योग भनेको एउटा चाहिँ नि कृषि सरह र चाहिँ नि टुरिज्म सरहको उद्योग बन्यो। तर त्यो उद्योग बनिसकेपछि बेनिफिट कहाँबाट लिने भनेपछि त्यसको अब बन्न बाँकी छ, कानुनी प्रोसेस बाँकी हुन्छ त्यसको। त्यो कानुनी प्रोसेस भनेको नियमावली र चाहिँ त्यसको कानुन बन्न तयार छ। त्यो बनाउने भनेको उद्योग मन्त्रालयले हो। जसरी मैले मेरो कालमा पार्लियामेन्टबाट पास गरेर ल्याउन सफल भयो भने अब आएका साथीहरूले त्यसपछिका साथीहरूको पनि त त्यत्तिकै दायित्व हो नि त। उहाँहरूले उद्योग मन्त्रालय, कानुन मन्त्रालय, सञ्चार मन्त्रालय र अर्थ मन्त्रालय, यो तिनवटा अर्थ मन्त्रालयबाट हामीले त्यहाँबाट पाउने सेवा सुविधा पास गराएर ल्याउन बाँकी छ, जसको खाका मैले कोरेर निर्माता सङ्घमा पनि राखिदिएको छु। त्यो निर्माता सङ्घले फलोअप गर्यो भने यो सबै कुरा असम्भव छैन, सम्भव छ र एक दिन यो अवश्य पनि लागु हुन्छ। हामीलाई के चाहिएको छ, हामीले खोजेनौँ भने उनीहरूले चाहिँ यो लि भनेर त आउँदैन नि। त्यस कारणले हामी लागि लाग्नुपर्छ। र अर्को कुरा जुन सञ्चय कोष छ विकास बोर्डमा, मलाई के लाग्छ भने अघि दयारामले पनि भनिहाल्यो कि अर्को अर्कोबाट जुन हामीले पैसा उठाएर कोही हामी कलाकार बिरामी हुँदा पैसा उठाएर हिँड्नुपर्ने, चल्नुपर्ने, यसको अलावा अहिले जो हामी कार्यरत छौँ, कार्य गरिरहेछौँ, त्यसबाट पनि केही पैसा हामीले काम गरेको पैसा पनि हामीले कोषमा जम्मा गर्न सक्छौँ कि त्यो पनि हामीले सोच्ने हो कि, किनकि त्यो पैसा थोरै पैसा जम्मा गर्छौँ, थोरै थोरैबाट धेरै हुने हो। त्यसबाट पनि राज्यको मात्रै मुख ताक्नुभन्दा ठिक छ, राज्यले त दिएन, वसु दिदीले त्यो कोष अगाडि सपोर्ट गर्दै त्यो कोषलाई पनि सपोर्ट गर्दै हामी अगाडि बढ्न सक्यौँ भने पनि त्यो हाम्रो लागि त्यसको लागि हामीले पहल गर्नुपर्छ। र चलचित्र धेरै धेरै कलाकारहरूको बायोग्राफी पढ्छु मैले, हलिउडका, बलिउडका चित्रकर्मीको पनि लास्टमा अन्त्यमा जाँदाखेरि भित्र उसको लास निकाल्ने मान्छे पनि नपाइएको अवस्थामा पनि छ। अनि चलचित्र क्षेत्र के हो भन्दाखेरि मनोरञ्जनको क्षेत्र हो। तपाईँ हामी यसै रमाइलो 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 गर्छौँ, दिन गएको थाहै हुँदैन। त लास्ट स्टेजमा जब हामीसित काम हुँदैन, कसैले हामीलाई योग्य ठान्दैन, पत्याउँदैन या हामी काम गर्न सक्दैनौँ, त्यतिखेर हाम्रो साथमा को छ त? त्यतिखेर कसले हामीलाई सहयोग गर्छ? त्यस कारणले हामी एउटा परिवार हो, हामी एउटा फ्यामिली हो, हामी सबैले एक अर्काको सपोर्ट गर्नुपर्छ र योगदान गर्नुपर्छ। अहिले समयमै त्यसबारेमा सोच्न हामी चलचित्रकर्मीलाई असाध्यै जरुरी छ। प्रवीण बबी यति धेरै सफल अभिनेत्री, उहाँको 3 दिन 4 दिनपछि घरभित्र गनाएपछि अनि त्यसपछि छिमेकीले थाहा पाएर ढोका फोडेर हेर्दाखेरि उहाँ बितिरहनु भएको थियो कि उहाँ चाहिँ 72 वर्षको उमेरमा बिरामी र आफैले खाना पकाएर खानुपर्ने, 4 दिनबाट खाना नपाकेको भन्ने कुरा देखेर एउटा खाना पनि नपाएर उनको अन्त्य भयो भन्ने कुराहरू यस्ता धेरै कलाकारहरूको बायोग्राफी छ। कसैले भरे फ्रस्ट्रेसन भएर चाहिँ नि गलत भनौँ न नसाको साथ लिनुपर्ने, बाँच्नको लागि त्यो औषधि खानुपर्ने, यो पनि स्थिति छ। त्यसले गर्दाखेरि अहिले नै हामीले बेलामा सोचौँ। आजै म भन्छु, मलाई पहिलो मैले रकम प्राप्त गरेको हो यो 15,000 रुपियाँ। आजसम्म मैले फिल्म इन्डस्ट्रीबाट धेरै सम्मान साथहरू पाएँ होला, तर मैले क्यास पाएको थिइनँ। मेरो तर्फबाट आज यो 15,000 रुपियाँ म बसु दिदीको कोषलाई म दिन्छु। र यसै गरी किनकि हामी सबै एक भएर अगाडि बढौँ, डेफिनेटली एउटा राम्रो दिन आउँछ, राम्रो छेड्छ। फेरि पनि म परिवर्तन नेपाललाई र निशा घिमिरे स्मृतिलाई धेरै धेरै धन्यवाद दिन्छु र मलाई यस योग्य ठान्नु भएको, यस स्टेजमा बोलाएर सम्मान गर्नुभएको तपाईँहरू सबैप्रति नमन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आकाश भाइ। म पुनः मैले एकपटक वसुन्धरा दिदीलाई र आकाशलाई दुवैजनालाई स्टेजमा बोलाएँ। यो थैली आदान प्रदानको कुरा थियो, सहयोगको कुरा, उहाँले पाउनु भएको पुरस्कार राशि चलचित्र कलाकार कल्याणकारी कोषमा दिने कुरा थियो। मैले अनि दुईजना दिदीहरूलाई पनि जोइन गराएँ। धन्यवाद। यो साँच्चीकै महत्त्वपूर्ण कदम हो, महत्त्वपूर्ण थालनी पनि हो। म यसको लागि आकाश अधिकारीज्यू धन्यवाद दिन चाहन्छु। र यसअघि दिदीज्यूले थोरै बोल्ने कुरा गर्नुभएको छ।
यस समारोहका अध्यक्षज्यू, अलिकति मलाई संरचना प्रब्लमले गर्दाखेरि नबोल्नु भएको छ, तर यस सम्मान समारोहका हाम्रा अध्यक्षज्यू, परिवर्तित नेपालका अध्यक्ष हाम्रो मोहन निरौलाज्यू, विकास बोर्डका पूर्व अध्यक्षज्यू र सम्पूर्ण वरिष्ठ र विशिष्ट व्यक्तित्वहरूलाई मेरो धेरै धेरै धन्यवाद। मलाई आज यो जुन चाहिँ हाम्रो विशिष्ट डाइरेक्टर आकाश अधिकारीज्यूले यो मलाई पैसा हस्तान्तरण गर्नुभयो, यो मेरो लागि चाहिँ 15 लाखको महसुस गरेको छु। र नारायण प्रधानजी पनि हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो निर्देशक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीहरू सबैजना यस कोषभित्र छौँ। तपाईँहरू एकचोटि आइदिनु होला सबैजना। हाम्रो आकाश डाइरेक्टरसँग बसेर फोटो खिच्नुपर्छ। यस्तै सबैजनामा सद्भाव होस्। र अब यहाँहरूलाई लामो कुरा गर्न चाहन्न। कति चलचित्रकर्मीहरूको लास जलाइयो, कतिलाई चन्दा माग्यो, कति भनाइ खाएँ, कति पत्रिकामा माग्ने बुढी पनि भने, म देखेर भागे पनि, तर त्यो सबै मलाई लाग्छ यो मरेपछि चाहिँ यसको पाइन्छ। अहिले त हामीले आश गर्नुहुन्न र फल बोट रोपेर फलको आश पनि गर्नु हुँदैन। यो चाहिँ मेरो कर्म हो। म मरुन्जेलसम्म पनि यो चलचित्रकर्मी कल्याण कोषलाई चन्दा मागेरै हिँड्छु र यसरी नै मलाई भगवान्ले पठाए जस्तो पठाइदिनुहुन्छ। र भोलि पनि अमेरिकाबाट दुईजना व्यक्तित्वहरूले 5-5 करोड मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हाम्रो झन्डै झन्डै 5.5 करोड भइसक्यो र 15-20 करोड भए पनि हाम्रो चलचित्रकर्मीहरूको राम्रोसित उपचार हुनसक्छ। र भोलि फेरि हामीले दुईवटा क्यान्सर बिरामीलाई 1-1 लाख रुपियाँ हस्तान्तरण गर्दैछौँ। अब यसको धेरै नै यसले कामहरू गरेका छन्। मान्छेले एउटा पोको चाउचाउ बाँड्दा हाम्रो चाहिँ उसमा फेसबुकमा राख्छन्, हामीले चाहिँ लाखौँ लाख रुपियाँ चाहिँ दिएर आइरहेका छौँ। कहिले त महिनैपछि दिनुपर्छ। यो चाहिँ किनभने उहाँहरूकै लागि खोलिया भएर यो उहाँहरूको आफ्नो कर्तव्य, उहाँहरूको आफ्नो हक पनि हो। यो हामीले दिएको होइन, उहाँहरूको हक हो। त्यसैले चाहिँ मेरो आकाश राय साहबलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्रकर्मी कल्याण कोषको परिवारबाट हजुरलाई सुख शान्ति समृद्धि बनोस्। हजुर जस्तो मनकारी डाइरेक्टर साहब, मलाई थाहा छ मेरो लागि हजुरले कल्याण कोषको लागि कहाँ कहाँ पुऱ्याउनु भएको छ, त्यो मेरो मनभित्र छ। मैले पाएन बेग्लै कुरो, तर प्रयास हजुरले गरिदिनु भएको छ। हजुरहरू सबैले चाहिँ चलचित्रकर्मी कल्याण कोषलाई माया गरिदिनुहोस्, यसलाई बुझिदिनु होला यो कसरी खडा भएको छ भन्ने कुरा। त्यति भन्दै आज सम्मानित सबैलाई मैले हार्दिक हार्दिक बधाई। राम्रो व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको छ। हाम्रो पूर्व अध्यक्ष हाम्रो चाहिँ दयाराम दाहाल डाइरेक्टर साहबले पनि मेरो चलचित्रकर्मी कल्याण कोषले धेरै प्रयास गर्नुभएको छ। कति अभागी म छु भने जुन जुन डाइरेक्टरले गर्छु, अध्यक्षज्यूले गर्छु भने उहाँहरू फ्याट्ट फ्याट्ट चाहिँ एकदम छिटो छिटो चाहिँ सर भएर जानुहुन्छ। मलाई लाग्छ चलचित्र विकास बोर्डमा 2 वर्षको लागि होइन, 3 वर्ष या 5 वर्षको लागि अध्यक्षहरू आउनुभयो भने बल्ल चलचित्रकर्मीहरूको कल्याण हुन्छ जस्तो मलाई लाग्छ। त्यति भन्दै म यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। अनि नारायणजी र हाम्रो अध्यक्ष निर्देशक समाजज्यू आउनुभयो, यो हाम्रो लागि चाहिँ एकदम धेरै राम्रो कार्य हो।
मैले अघि बिर्सेको रहेछु, जीवनमा कहिले पनि नै कुनै पनि कन्ट्री कसैलाई बर्डनले छेक्दो रहेछ। हामी सबै मानव रहेछौँ होइन। त्यो मानवताको नाताले आज मसित जोडिन आएकी मेरो धर्मपत्नी, इटालियन भए तापनि मेरो धर्मपत्नी जसले मलाई यहाँसम्म पुर्याउन आज ठुलो साथ दिए, म उनलाई पनि स्टेजमा बोलाउँछु। लाओ, thank you so much.
यो आकाश अधिकारीज्यूले पाउनुभएको पुरस्कारको राशि संयुक्त रूपमा चलचित्र कल्याणकारी कोषमा हस्तान्तरण हुँदैछ। एकपटक जोरदार ताली दिने हो कि? धन्यवाद। र सहभागिताको लागि चलचित्र समाजका अध्यक्ष, चलचित्र दन्त सङ्घका अध्यक्ष दुवैजनालाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अब म मन्तव्यलाई नै अघि बढाउन चाहन्छु, अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रम धेरै लामो छैन, सकिन लाग्यो र म थोरै आसन ग्रहणलाई जोडेँ जनकबहादुर कार्की।